यो होइन, यो अब यो नि काम यसरी नै भयो भनेदेखि त कति पनि समय लागेन नि।
होइन? लागेन लागेन।
हामीसँग स्रोत साधन, माया, वास्ता, फिक्री, सपोर्ट सबै छ नि, बल तागत छ नि, गरिरहेछौँ।
हो हो।
भेट्नुहुन्छ नि उहाँ आमाले भेट। आजको काम सेड्युलहरू बनाउने, सम्याउने, ढुङ्गा फुटाउने, माटो लाउने यस्तै छ।
छिटो छिटो अब हामीभन्दा अलिक वृद्धहरू बिचराहरू होइन कहिले जाउँ जस्तो भइरहेको होला।
नमस्कार सबैजनालाई र सेवारो भन्दै यति बेला आज चाहिँ म फेरि पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यतिखेर अपडेट गराउनको लागि यतिखेर म ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यतिखेर आइसकेको छु। र यति बेला धमाधम रूपमा श्रमदाताहरू चाहिँ श्रम गर्नको लागि यतिखेर उपस्थिति हुनुहुन्छ र यहाँ अहिले पछिल्लो समयमा सहयोग आउनेको क्रम पनि यतिखेर बढ्दो क्रममा छ। यति बेला यो साइडमा पानीहरू पनि बढिरहेको छ र यहाँ कसरी आइरहेछ, केबाट आइरहेछ सहयोग भन्ने बारे पनि म देखाउन तपाईँलाई गइरहेको छु र चाहिरहेको छु। दर्शक यति बेला चाहिँ यहाँनिर धमाधम रूपमा यसरी श्रम गर्ने लहरमा हुनुहुन्छ। यति बेला यहाँनिर आमाहरू पनि काम गर्नलाई यतिखेर आइसक्नु भएको छ यहाँनिर। र यति बेला यहाँनिर गाँडाबाट यतिखेर श्रम मान्ने क्रममा हुनुहुन्छ। आमा नमस्कार। अहिले झोले झोले बोकेर पो तपाईँहरू त काम गर्न आँट्नुभयो।
झोले बोकेर काम गर्ने
झोला त राखेर गर्दा हुन्छ होला नि त।
खाजा बोक्ने झोलालाई त झोले भन्नुहुन्न होला नानी।
होइन होइन, मैले त मतलब झोले भने होइन, झोलै बोकेर काम गर्न आँट्नु भएछ भनेको है।
सबैले बोकिरहेछ त यो पनि पहिला झोले नै भएर यतातिर झोले बोक्दा बोक्दा झोलेले केही पनि गरेन रानी, यता आएको क्या नानी।
हो हो हो, ठिक छ ठिक छ। ए झोला चाहिँ बोक्ने तर विकासे झोला बोक्ने होइन त?
एकदम राम्रो, हामीले अहिले एकदम राम्रो विकासे झोला होइन त्यो, त्यो खाडीतिर जाने झोला रहेछ।
हो, अहिले हामीले बोक्ने चाहिँ, अहिले तपाईँहरू बोक्ने चाहिँ विकासे झोला होइन त?
अहिले त विकासे झोला नि, एकदम विकासे। यो झोला त एकदम राम्रो छ हाम्रो त, राम्रो राम्रो, जति बोके पनि भरि हुँदैन हाम्रो झोला।
ओहो ओहो, आजै धेरै झन् तपाईँहरूले घाम लागेकोमा पसिना धेरै बगाउनु हुने होला आज।
पसिना धेरै नानी, हामीलाई घाम लाग्दैन नानी, बिसाइ बिसाइ करा बात छैन होइन, आफ्नो खुसीको व्यापार जस्तै हो।
ओहो,
अनि यसो अब गर्ने हो घरमा बसेर चाहिँ ए ब्रोइलर कुखुरा हुनुभन्दा त यो मेयर साहबले त के राम्रो गर्नुभएको छ। अहिले
पानीले तपाईँहरूलाई काम गर्नु नदिरहेको थियो एक दुई दिन।
हजुर त्यो चाहिँ पिर भयो। हिजो पनि हामीले राम्रो कामै गर्नु पाएन, त्यति फर्केर जानु पऱ्यो। एकछिन काम गरेँ अनि आफूलाई काम गरेर खायो ओऱ्यो हिँड्यो, अनि के गर्नु काम।
एक दुईजना श्रमदाताहरू भन्दै हुनुहुन्थ्यो हामीलाई पानीले काम गर्नु नदिएर घाटा पऱ्यौँ भन्दै हुनुहुन्थ्यो।
घाटा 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 आफ्नै घाटा भएन त यो हाम्रो।
हो
छिटो छिटो बनाएर चाहिँ अन्त छिटो छिटो अब हामीभन्दा अलिक वृद्धहरू बिचराहरू होइन कहिले जाउँ जस्तो भइरहेको होला।
ओहो,
अब हेर्दै ओहो कस्तो राम्रो छ भनेर अहिले घरमै बसेर पनि देखिन्छ। त्यो कहिले सकौँ जस्तो भइरहेछ नि नानी।
कहिले सकौँ चाहिँ भएको छ कि छैन आमा?
अहिले पानी पर्छ बिचबिचमा, काम गर्नु पाउँदैन अनि बिस्मत हुन्छ क्या।
हो,
अनि यो पानी बरु यो घाम लागोस् पानी नआओस् त्यही भन्छौँ हामी त।
फेरि यो छिटै सकिहाले पछाडि फेरि अर्को फेरि के आउँछ, फेरि त्यो आओस् भन्ने होला नि त फेरि।
अब मेयर साहबले त्यो त मेयर साहबले त आफ्नो भिजन आफ्नो विचारलाई एकदम अर्को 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 भिजन अर्को भिजन आफै निकाल्नुहुन्छ, कसैले सिकाउनु पर्दैन।
ओहो, खाली बरु बस्नु नपरोस् भन्ने धारणा।
एकदम हाम्रो मेयर साहब त्यस्तो हुनुहुन्छ। हामीले त बाँचिन्जेलसम्म सकिन्जेलसम्म चाहिँ हामी खाली बस्नु नपरोस्, हामीलाई त एकदम राम्रो मेयर हुनुहुन्छ, देश बनाउने देश हो, एकदम विकास गर्ने मेयर भेटाएको छौँ हामीले, हामी खुसी छ।
हस् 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 आमा हस्। यति बेला चाहिँ आमाहरू एकदमै खुसी हुनुहुन्छ, जुन चाहिँ जहाँ चाहिँ मेयर साम्पाङज्यूले, मेयर साहबज्यूले गर्नुभएका, देख्नुभएका भिजनबारे उहाँहरूले बनाउनु भएका, उहाँहरूको परिकल्पनामा बनेका संरचनाहरू। हजुर, यतिखेर चाहिँ धमाधम रूपमा त्यही भएर उहाँहरू यतिखेर काम गरिरहनु भएको अवस्था छ र यहाँ यसरी सहयोगहरू पनि धमाधम रूपमा आइरहेको अवस्था छ।
नमस्कार सेवा सम्पूर्ण उपस्थित हाम्रो दिदीहरू अनि हाम्रो सहयोग लिएर आउनुभएको दिदी अनि मिडिया कर्मीहरूलाई म रिता राईको तर्फबाट। अनि आज पनि 2082 साल भदौ 16 गतिको दिन पनि सधैँझैँ खाजाको लागि सहयोग आएको छ। उहाँले चाहिँ खाजा मात्रै होइन, बिरुवाहरू फुलहरू पनि ल्याउनु भएको छ। अनि उहाँले खाजाको लागि आज हामीलाई 7500 रुपियाँ दिनु सहयोग गर्नुभएको छ। अब अरू धेरै नभनी त्यति नै भनौँला। नाम चाहिँ के भन्नु? ए, नाम चाहिँ रेणुका देवान राई, धरान 10, 7500 सहयोग दिनुभएको छ। उहाँलाई अब धेरै धेरै धन्यवाद र सुम्निमा पारू हामीले अब सधैँ अझै पनि रक्षा गरौँ यो रसिद।
अब रसिद दिनु।
तपाईँलाई।
खोइ ताली बजाउन त दुई तिनजना भए पनि।
हजुर
धेरैजना थियौँ कि यार काममा लागेँ, त्यो भएर।
हजुर,
सबै काम गर्दा
ठिक छ।
अब यसरी छोटकारीमै अब हाम्रो अध्यक्षज्यूले
अभियानको बारेमा कस्तो लाग्छ त्यो हो?
होइन, एकदम मलाई पनि पहिलादेखि नै यसमा चाहिँ इन्ट्रेस्टहरू भएको होइन, तर समयको अभावले गर्दा म त्यसरी आउनु नपाएको। बर बिजनहरू पनि पहिलादेखि नै राखिदिएको है, कति भइसक्यो। अन्त साह्रै भयो भनेर आज चाहिँ समय निकालेर म यहाँ ल्याइदिएर आएको। एकदम श्रमदान अब समयले नगर्दा मात्रै आउनु नपाएको होइन, त्यही भएर तपाईँहरू सबै जहिले पनि जोडिराख्नु भएको छ, यसको लागि धेरै धेरै मेरो धन्यवाद छ है। हामीले गरेको जतिकै भइरहेको छ होइन, यसको लागि अब के भन्नु, यति हो। फेरि फेरि पनि भेटिराख्नु पाऊँ होइन।
अन्त यो चाहिँ हाम्रो दिदीले यो प्लान्ट चाहिँ एक वर्ष अगाडि नै मलाई भन्नुभएको थियो कि, त्यसको लागि चाहिँ माफ माग्छु होइन। अब समय त्यस्तै भयो, कहाँ आवश्यकता पर्छ त्यहाँ लिने भनेर।
जुन पाइ त्यही ठाउँमा रोक्नु नि भएन
हजुर, त्यही भएर आज संजोग मिलेको छ। दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ सबैलाई मेरो पनि धन्यवाद है।
हस्,
भनिसक्ने हो होइन। तर पनि उहाँले हामीहरूलाई फुलको बिरुवाहरू पनि ल्याइदिनु भएको छ, अनि खाजा खाने खर्च पनि ल्याइदिनु भएको छ। उहाँलाई एकदमै तपाईँले एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो दिदीबहिनी टिमबाटै।
थपिदिनु।
हुन्छ,
सुम्निमा तामाङले एकदमै आशीर्वाद दिउन्, साथ दिउन्, स्वस्थ रहोस् होइन।
स्वास्थ्य राखिदियोस् होइन, यसरी कामहरू गरिराख्नु पाऊँ।
त्यही भएर तपाईँ हामी नै पछि यहाँ आएर गफ गर्ने बस्ने ठाउँ हो, त्यो भएको भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यही त, त्यही भएर फेरि कहिले पनि अब चौतारी पनि बनाउनु पऱ्यो भनेर।
हस् हस्, धन्यवाद। र यति बेला चाहिँ यहाँनिर चेलीहरूले यतिखेर यहाँनिर धमाधम रूपमा यसरी मिलाइराख्नु भएको छ अनि यसरी श्रमदान गरिरहनु भएको छ। यहाँतिर हाम्रो यो चाहिँ हामी चाहिँ नागेश्वरी भन्छौँ, यसलाई यसरी उहाँहरूले चाहिँ धमाधम रूपमा यतिखेर श्रमदान गरिरहनु भएको छ।
कलम लिएर
यतिखेर यहाँनिर
अब अरू केही नहुने मान्छे आवाज लिएर उठ।
आमा पानीले खन्नु अलिक कमुलो बनाएको हो।
कमुलो श्रमदातालाई के कमुलो के नकमुलो सब ड्यामडुम।
ल यति बेला
बाँचेको कलम पनि झोरम झोरम बनाइदिने खालको श्रमदाता।
ल यतिखेर श्रमदाताहरू चाहिँ एकदम जोसिलोको साथ यतिखेर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ धमाधम रूपमा। हाम्रो एकदमै धेरै ल यहाँनिर चाहिँ हाम्रो एकदमै
सबै बाहिर निस्केको यसरी यहाँ त्यसरी क्या यो।
है नमस्कार हजुर,
हजुर नमस्कार नमस्कार, welcome back. के छ, आरामै छ बा?
एकदम के छ दाजु आजको कामहरू सेड्युलहरू?
यी आजको काम सेड्युलहरू बनाउने, सम्याउने, ढुङ्गा फुटाउने, माटो लाउने, यस्तै छ काम, यस्तै हो हाम्रो रेगुलर।
ए भनेपछि आज बाटोलाई नै मिलाउने काम हुन्छ।
एकदमै बाटो मिलाउने अनि यो परमेश्वरहरू बनाउने, यसलाई समाउने कामहरू, अनि यसलाई अब हल्का आकार दिँदै होइन, जस्तै अब यो ढुङ्गाले बारेर कहाँ के बन्ने भन्ने बारेमा चाहिँ यसको लागि चाहिँ एउटा रफली एउटा सानो एउटा रिङहरू लाउने काम हुँदैछ।
हो
आज चाहिँ
धमाधम रूपमा भइरहेछ हजुर।
एकदमै धमाधम, हेर न यस्तो घाम पानी
आज त 2-3 दिन पानीले काम गर्नु नदिइराख्दा आज त घाम लाग्दा कतिको खुसी हुनुहुन्छ?
होइन, यो गर्भको नानी आकाशको पानीको भर हुँदैन कि, त्यसले गर्दाखेरि कतिखेर पर्छ अघि दिदी,
ओहो
हो मेरो भाइ हो।
तर पनि अब घाम यसरी लागिरहेछ, तर पनि गर्छु नै लागे भएसम्म त छेलेन छेलेन छेलेन,
होइन, हामीलाई घाम पानीले छेल्दैन।
ओहो, घाम पानीले छेलेन।
पानी पनि परेको हो त अस्ति हामी अनि
आज मात्रै लागेको घाम होइन नि। दादादेखि त घाम पो डराउँछ त।
लो श्रमदाताबाट घाम डराउँछ।
डराए डराए
घामदेखि डराउँदैन।
डराए
हाम्रो भन्नुहुन्छ भने गाई चरो गाउँमा काम हुन्छ श्रमदान साथी हो हिजोको ठाउँमा।
ठाउँ
गाई चरो भित्ता, गाई चरो भित्ता, श्रमदानमा नआई हामीलाई
आमा
बुझ्दैन चित्त भयो
बुझ्दैन चित्त।
आमा, यतिको मिठो गीत भएपछि त
हो त्यस्तो। अन्त
घुमाउने घागी, घुमाउने घागी, वृद्ध चौतारी बनायौँ बामाको लागि।
ल
माछा छ लेउमा, माछा छ लेउमा, वृद्ध चौतारी बनायौँ नि हजुर सर्दुको छेउमा।
छेउमा हो
आमा, ल गीतैबाट आमाले सबै खुलाइदिनु भयो।
सर्दको छेउमा अनि सबै जम्मा
घुमाउने घुमाउने घामै घमाइलो,
घामै घमाइलो घरको काम सकेर आउँछौँ, श्रमदानमा गर्छौँ रमाइलो।
माइलो त्यही त
राम होइन, यस्तो गीत गाउनुहुन्छ, यो चाहिँ गाउँदा गाउँदै।
अब यो चाहिँ किनभने हाम्रो धरानको प्रमुख मेयरज्यूले चाहिँ सिकाउनु भयो,
आफै आउने हो नि
ओहो,
कोशी तिरैमा कोशी तिरैमा धरानको प्रमुख मेयरज्यूलाई आशिष शिरैमा। र त्यसको साथसाथै मेरो मिडिया बाबुहरूको भाइहरूको आशिष पनि शिरमा लागोस्।
लागोस् लागोस्।
धन्यवाद, आमाको आशीर्वाद हामीलाई पनि लागोस्।
ल हेर्नुहोस् हजुरहरूले, किनभने पहिलोमा हाम्रो मेयरज्यूले दिनुभयो, दोस्रोमा तपाईँले देखाउनु भयो। हामीलाई दाताहरूको सहयोग यहाँ गुरु रुरु रुरु नआई यहाँनिर बिर्ता चौतारी कसरी बनियो त?
त्यही त
एक छाक खाएर एक छाक भोको बसेर त्यो खाडी देशमा गएर अर्का मुसल्टेको देशमा गएर हाम्रो नेपाल भूमिमा हाम्रा दाता हाम्रा हजुर पिता के अरे मन्त्रीज्यूहरूले चाहिँ यहाँ गरिएको थियो भनेदेखि यहाँनिर के हुँदैन थियो त?
त्यही त त्यही
ओहो
हाम्रा दाजुभाइले गर्नुहुन्न थियो त?
त हो नि हो नि,
हाम्रा दिदीबहिनीले गर्नुहुन्न थियो त?
ओहो,
भनेदेखि त्यो चाहिँ थुकथुक खाएर उहाँहरूलाई पनि धेरै धेरै दातालाई पनि म धेरै आशीर्वाद दिन्छु। 3 करोड जनताको आशीर्वाद लागोस्।
दिनु परिहाल्यो, लागोस्।
रोजगारी बनायौँ यिनै हातले, फुलको पातले ए
श्रम संस्कृति
फेरि एउटा गीत
फुलको पातले रोज गार्डन बनाइसक्यौँ दिदी बहिनीकै हातले। त्यहाँ बनायौँ, झाँक्री दह बनायौँ, मन क्षेत्र बनायौँ।
आमा, ल
अब दाजुभाइको पनि चित्त दुख्छ होला, दाजुभाइलाई पनि चित्त दुख्छ होला। आराधना बनाउनु भयो भोर्लाको पातले भोर्लाको पातले आराधन बनाइसक्नुभयो दाजुभाइकै साथले।
बनायौँ बनायौँ।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लु नानी, हाम्रो मेयरज्यूलाई चाहिँ धेरै धन्यवाद दिन्छौँ।
आमाले गीतबाटै सबैजनालाई खुलाइदिनु भयो।
हरेक प्रश्नको जवाब आमाले है
हाम्रो मेयरज्यूका दुईवटा मात्रै आँखा हुनुहुन्न नि, फेरि
ओहो,
गीतैबाट गीतैबाट यथार्थ कुरा भएको कुरा नि होइन,
मेयरज्यूको यो सबै यसरी हेरेपछि को मान्छे आयो को मान्छे आएन, के काम गर्दैछ, कस्तो मान्छे छ, के गर्दैछ, यो सब उहाँको चाहिँ कृपा। उहाँलाई
भनेपछि मेयर साहबको आँखा सिसी क्यामेरा हो।
सबै सिसी क्यामेरा हो। उहाँलाई म एउटा भन्न चाहन्छु, एउटा कंसजीले चाहिँ कृष्ण भगवान्को नक्षत्रले चाहिँ मार्छु भनेपछि जसलाई पनि मर्छु भन्ने डर हुँदो रहेछ।
ओहो
र अब त्यो भान्जालाई चाहिँ मारेर आफू बाँच्छु भन्ने मान्छेले आफै मर्नु पर्यो कृष्णजीलाई मार्नेले।
सकेन
र कृष्णजी जन्मिँदाखेरिमा जसरी गेट उग्रियो त्यसै गरेर हाम्रो धरानको मेयरज्यू ढिलै भए पनि अलिकति,
ओहो
आइपुगे,
किनभने ढिलै भए पनि आइपुग्नु भयो। हुन त अब मान्छेलाई चाहिँ अब कृष्ण भगवान् नभनौँ र पनि उहाँको केही कला नक्षत्रले चाहिँ कृष्ण भगवान् जतिको हुनुहुन्छ।
ओहो हो,
र किन भन्नुहुन्छ हाम्रो हामी वृद्ध भयौँ, हामी त खुसी छौँ। म 60 कटेँ, 70 पुग्नु 2 वर्ष बाँकी। अब वृद्ध चौतारीमा चाहिँ म पनि आउने पाएँ, बाँचेँ भने है।
वृद्ध भत्ता थाप्ने यता आउने
बाँचिन्छ बाँचिन्छ,
ल हेर्नुहोस्,
होइन। अब त अहिले पनि थाप्नु त हुँदैछ, तर ज्येष्ठ नागरिक मनोरञ्जन पार्क त बनेको छैन।
बनेको छैन।
बनिसक्दाखेरि अझै झन् रमाइलो होइन?
बनिसक्छ अब होइन। यो होइन, यो अब यो नि काम यसरी नै भयो भनेदेखि त कति पनि समय लागेन नि।
लागेन लागेन।
हामीसँग स्रोत साधन माया वास्ता फिक्री सपोर्ट सबै छ नि, बल तागत छ नि, गरिरहेछौँ।
ओहो,
भेट्नुहुन्छ नि उहाँ आमाले भेट्नुहुन्छ, किन भेट्नु, मजाले
किन नभेट्नु?
होइन, 60देखि त भेटिन्छ।
भेट्नुहुन्छ। अँ
काम गर्ने 8-9 महिना कति लाग्छ, नाच्ने हाँस्ने गीत गाउने रमाइलो गर्ने।
अँ अँ अँ
ओहो
आखिरी हामी मर्दाखेरिमा हामीलाई यसो, म त कहिलेकाहीँ मलामी जान्छु, यो शरीरको कपडा पनि राख्दा रहेनछन्, हामी नाङ्गै आयौँ नाङ्गै जान्छौँ।
भेट्नुहुन्छ भेट्नुहुन्छ, चित्त दुखाउनु त्यही त।
ओहो
कसैलाई रिस नगरिदिनुहोस्, मेरो भगवान् रूपी मेरा विरोधी दाजुभाइ नगर्नुहोस्। एकजना जे भए पनि एउटा 17-18मा एकजना मेयरजी उठेर आउनुभएको छ, सबभन्दा मेरो छोरोभन्दा पनि 1 महिना कान्छो हुनुहुँदो रहेछ।
ओहो
उहाँले आएर केही धरान बनाउँछु, घुमाउने गागी घुमाउने गागी, धरानको विकास है धरानलाई घुमाउने गागी, यो विकास गरेको हजुर हो धरानकै लागि। यो धरानकै लागि हो नि त, रोजगारी बनियो।
ओहो
यतातिर चाहिँ जहाँनिर पहिरो जान्छ, मलम लाग्न पुग्नु भएको छ, पुलहरू जान्छन्। अस्ति हामीले के गर्यौँ त, धनकुटा रोडलाई चाहिँ कति 18-19 लाख रुपियाँ दिएको अरे, हजार होइन लाख।
ओहो
ल
ओहो
हामीले 3 दिन गयौँ, हाम्रो हात यिनै हुने, हेर्नुहोस् फुटिया पनि छैन नि।
सक्यौँ त अनि
ल हेर्नुहोस्, ड्याम्मै म त पन्जा पनि लाउँदिनँ थिएँ।
ओहो ओहो
भनेदेखि सेउतीको पुल कसरी गयो हेर्नुहोस्, उता परको अँधेरी, त्यो गोलो घर कसरी लगायो, कति विरोध गर्नुभयो हजुरहरूले।
ओहो
हामी त्यहाँनिर गएर चुप लाएर बस्यौँ, हामीलाई पनि त मर्न मन छैन नि त।
त्यही त।
कसैले सिसा बोकेका, कसैले ढुङ्गा बोकेका, यी यसरी कोही घुर्चिएर जाने। मैले त एकजना परेर भाइलाई भने, उहाँले त्यस्तो गरिराख्नु भएको छ, किन तपाईँहरू उहाँलाई चाहिँ केही गर्नु नभनेको? आमा के गर्नुहुन्छ त, तपाईँ हामी सम्बन्ध छौँ, उनीहरूलाई म बाहिर निकाल्छु भन्नुभयो।
भनेदेखि त्यस्तै त्यस्तै गरेर पनि गइयो, भरे आफै पछुताउनु भयो नि त।
हो हो।
भनेदेखि घरमा होस् पर होस् मान्छेले खेदो पाइलो गर्छ, चोर्छ, नराम्रो काम गर्छ, एक दिन त मान्छे पछुताउँछ।
पछुताउँछ।
म मिडिया बाबत बोल्दैछु, म त भोगेर चाहिँ आएकै हुँ।
हो हो।
कसैको चोरो भने पनि एक दिन त चोरेकाले खान पुग्दैन, अनि त्यसको विरोध गरौँ भने पनि एक दिन न्याउरी मरी पछुतो, न्याउरी मरी पछुतो चाहिँ म भन्छु हेर्नुहोस् है, घरमा न्याउरी र छोरा र राखेर गएछन् अरे उहिलेका मान्छे मेला पातामा।
पुग्दैन, सधैँभर पुगेन। हो हो।
अनि आउँदाखेरि चाहिँ एक दुई सितरे त्यो न्याउरीको चाहिँ मुखभरि चाहिँ रगत रहेछ अरे। अब मेरो छोरो मारिदिइहालेछन् भनेर मान्छेको सोच छिटो आउँदैन, प्याक्लाक्क मारिदिएछ क्या न्याउरीलाई।
न्याउरीलाई।
भरे चाहिँ सर्प चाहिँ मारेको रहेछ भने न्याउरी मरु पछुतो भनेर उहिलेका बाआमाले यो भन्नुभएको हो।
ल। ओहो, त्यसले त ठुलो इतिहास एउटा कथा बोकेको रहेछ नि त आमा।
मिडियाज्यू कथा बोकेको हो। र अहिलेको पनि विरोध गर्ने मान्छे न्याउरी मरी पछुतो, सोध्नुहोस् है, सोध्नुहोस् कसले विरोध गर्नुहुन्छ यो देशको लागि, यो कुनै एउटा धरानको मेयरको लागि हामीले काम गरेको होइन।
ओहो। जस्तो आमा अहिले तपाईँले हरेक क्वेसनको एन्सर एउटा जवाफ चाहिँ तपाईँले गीतबाट पनि दिनुभयो। आज त्यो हुँदाहुँदै पनि आज मेयर साहब चाहिँ काठमाडौँतिर जाँदै हुनुहुन्छ, आज के भन्न चाहनुहुन्छ मेयर साहबलाई यहाँबाट?
अब यो साँच्चै पक्का कुरा बोल्दाखेरि चाहिँ अब हाम्रा मन्त्रीहरू चाहिँ उहाँ गएर हामीले चुनेर पठाएकै हो, लाइन लाएर भोट दिएकै हो।
हो हो। हो हो।
यो पैसा भनेको हाम्रै हो, उहाँहरूको घरको होइन, उहाँहरूको चाहिँ कसैबाट चाहिँ उब्जाएको होइन, जनताकै पैसा भेला पारेको हो।
हो हो। हो हो।
हामीले खुत्रुकीमा भेला पारे जस्तो त्यो बजेट दिनुपर्ने हो।
हो।
अब मेयरज्यूले त किनभने पानी खुवाउँछु भन्नुभयो, आएको चाहिँ जितेको चाहिँ 5 दिन नबसिकन 3 दिन नबसिकन पक्काबाट पानी ल्याउनु भयो, सर्दु निशानाबाट ल्याउनु भयो।
हो हो।
हामीले पनि आएर जोड्यौँ, ए कस्तो खालको मान्छे ल्याउनु पर्यो त हो, हाम्रो यो मान्छे त सानो हुनुहुन्छ भन्दै आइयो। त्यहाँबाट चाहिँ भन्नुहुन्छ कोका ताकिनु भयो। त्यतिखेर गोराले चाहिँ ल्याउन नसकेको पानी हो नि त भाउ, म त गोरा पाला पासपोर्ट झुन्डाएर घाँस काटेकी मान्छे भनेदेखि अब उहाँ गएर पनि अब उहाँहरूले त्यत्रो दिनै सक्नुहुन्न, उहाँहरूलाई चाहिँ के गर्दै पुग्दैन, उहाँले पैसा कहाँ राख्नुहुन्छ, मान्छेहरू त वृद्ध भइसक्नुभयो।
हो हो। हो हो। हो हो हो।
यसो हेर्दा त कुनै मन्त्रीको त छोराछोरी पनि छैन, हामीले त छोराछोरीलाई हुन्छ भने कमाउँछौँ नि यो मनले, तर उहाँहरूले चाहिँ किनभने जानुहुन्छ भरिसकेपछि उहाँहरूले दिनुपर्ने हो, यो सबै जनताहरूको चाहिँ आशिष लाग्नुपर्ने हो।
हो। हो हो।
अब सराप पाउनुहुन्छ कि दिनुहुन्छ, अब भोलि नै टुङ्गो हुन्छ भनेदेखि हामी कोकाको पानी लिन गयौँ, हामीले गीत पनि गायौँ, बाँसैको साटो बाँसैको साटो कोकाबाट पानी ल्यायौँ धरानलाई भिरको बाटो।
हो हो।
त्यो भिरमा चाहिँ छाँगा कसरी खसिन हामीले ज्यानको बाजी राख्यौँ।
ल। हो हो।
दोस्रो पाइप पनि ल्यायौँ। म त सुरुकै पाइपदेखि गएँ किनभने भिर पाखाहरू यिनै हुन्, खुट्टा 9 घन्टा लड्छु र मर्छु भन्ने कति माया छ सुन्नु न।
हो हो। हो हो।
84मा भोट दिनलाई जुत्ता फुकाएर 9 घन्टा हिँडेँ, साँच्चै होला, म झुटो बोल्दिनँ।
हो फायर लाइन जाँदाखेरि होइन।
म त खुट्टा पनि देखाएँ, दुनियाँ दर्शकले पनि माया गर्नुभयो, मलाई सबै दर्शकहरूले चिन्नुहुन्छ। धेरै धेरै माया गर्नुहोस्, तपाईँहरूको सहयोग यहाँ दिनुभइरहेछ धरानको लागि। धरान बसेको लाउरे बसेको गाउँ हो।
हो हो।
बिचरा सन्चै छौ कि बिसन्चो भयौ कि, बिसन्चो भयौ कि, तातो गोली छातीमा लायौ कि, पाइन खबर घर फर्किआउनु मेरो हजुर। यो चाहिँ कुन कथाले छोयो भने पल्टनमा गएर त्यसरी कमाएको धन चाहिँ अहिले धरानलाई चाहिँ छाप्दै हुनुहुन्छ।
हो।
खेदोको कुरो किन भन्छ नि श्रीमतीले उयो अब तातो गोली लाग्यो कि छातीमा भनेर त छोरी मान्छेले त भनिन्छ नि त, भनेदेखि त्यो तातो गोली लाग्छ कि भनेर पल्टनमा लडेर यो नेपाल भूमिलाई झिलिमिली पारेको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हो हो।
अब धेरै बोलियो, धेरै नबोलौँ, धन्यवाद।
हस् आमा, हस्, धन्यवाद आमा, धन्यवाद।
मेरो नाम चाहिँ डम्बर कुमारी गेलाल हो। मेरो पहाड घर चाहिँ भन्नुहुन्छ भने भरतपुर जिल्ला हो। मेरो घर श्रीमानको घर हो खोटाङ हो। उहाँबाट म 16 धरानमा बसेको 44 सालदेखिको हो।
हो हो।
मलाई अलिकति चिन्न चाहिँ सबैले चिन्नुहुन्छ।
हो हो।
अलिक म अलिक गीत रमाइलो चाहिँ अलिक गर्नु मन लाग्छ है बाबु।
हो, धेरै रमाइलो हुँदो रहेछ आमा, धेरै मिठो मिठो गर्नुभएको रहेछ।
हजुरको च्यानलको नाम के हो?
हस्, धन्यवाद आमा। र यति बेला चाहिँ डम्बर कुमारी आमा हुनुहुन्थ्यो, उहाँले आज मिठो गीतबाटै मिठो सन्देशहरू यतिखेर भनिसक्नु भएको छ। यतिखेर अझ यो घाममा, यो तातो घाममा यताखेरि यहाँनिर उहाँहरूले यसरी यहाँनिर धमाधम रूपमा यसरी काम गरिरहनु भएको अवस्था छ। विशेष गरेर युथभन्दा पनि वृद्धहरूले यो ज्येष्ठ नागरिक पार्कमा धेरै खटिएको देखिन्छ। यसो भन्दै गर्दाखेरि विवादित कुरा आउन सक्छ, तपाईँहरूलाई चित्त दुख्न सक्छ, तर म्याक्सिमम् चाहिँ वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई देश धेरै उत्सुकता, उहाँहरूलाई चासो लागेको देखिन्छ। र यति बेला चाहिँ यहाँनिर त्यसको कस्तो आकारमा बन्छ, त्यसको डिजाइन कस्तो बनाइन्छ भन्ने हिसाबले यतिखेर ढुङ्गा लगाएर यतिखेर उहाँहरूले धमाधम रूपमा यतिखेर चाहिँ यहाँनिर काम गर्ने चरणमा हुनुहुन्छ। यति बेला यहाँहरूले बाटोको एरिया भागहरू सबै छुट्याएर यतिखेर यहाँहरूले धमाधम यस्तो हिलोमा यसरी चाहिँ उहाँहरूले यसलाई चाहिँ फिलिङ गरेर मिलाउने काम गरिरहनु भएको छ। र सबैजनालाई विशेष विशेष श्रमदातालाई विशेष विशेष धन्यवाद भन्दै तपाईँहरूलाई मनमा लागेका कुरा र मनमा लागेका जिज्ञासाहरू कमेन्ट बक्समा गएर राख्न नभुल्नुहोला भन्दै म यस भिडियो मार्फत तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।